तर नेपाली राष्ट्रिय काङ्ग्रेस थियो र नेपाली प्रजातान्त्रिक काङ्ग्रेस थियो। ती एउटाको प्रजातान्त्रिक झिकेर एउटाको राष्ट्रिय झिकेर नेपाली काङ्ग्रेस बनायो। डिएन परियारहरूको नेपाली काङ्ग्रेस प्रजातान्त्रिक काङ्ग्रेस थियो अनि दिल्लीरमण रेग्मीहरूको नेपाली राष्ट्रिय काङ्ग्रेस थियो। ती दुईटा झिकेर मातृका, बीपी कोइराला यिनीहरूले नेपाली काङ्ग्रेस बनाएको 2006 साल फागुन महिनामा। नेपालको कम्युनिस्ट पार्टी पुष्पलालले गठन गरेको 2006 साल वैशाख 10 गते हो, लेनिन जयन्तीको दिन। त्यसैले कम्युनिस्ट पार्टी कहिले गठन भयो भन्ने पनि विवाद। 15 सेप्टेम्बरमा पर्चा निस्क्यो। कम्युनिस्ट पार्टीका काम किसानको, मजदुरको, महिलाको, पछाडि परेको जनसमुदायका लागि के कस्तो कुरा गर्ने भन्ने कुराको सम्बोधन 15 सेप्टेम्बरको एउटा घोषणा निस्क्यो। अनि 15 सेप्टेम्बरवाला कम्युनिस्ट पार्टी भन्ने पनि बन्यो बिचमा, 15 सेप्टेम्बरवाला भन्ने, यसको स्थापना 15 सेप्टेम्बरमा भएको भन्ने पनि छ, 22 अप्रेलमा भएको भन्ने छ। तर यो विवाद अब करिब करिब सकियो। 22 अप्रेलमै भन्यौँ हामीले 2035 सालमा नेकपा मालेद्वारा आयोजित कम्युनिस्ट पार्टीको स्थापना र चौथो महाधिवेशन 46 सालमा भएपछि त्यो 46 सालको चौथो महाधिवेशनले यसको निरूपण गर्यो। छलफल परिचर्चा सबै भए। त जेसुकै भए पनि नेपालको कम्युनिस्ट आन्दोलनका दुईटा धारहरू भए। पुष्पलाल संस्थापक महासचिव पनि हुनुभयो। 2025 सालपछि सम्मेलन गरिसकेपछि जनवादी कार्यक्रमको धारको महासचिव हुनुभयो। त्यसलाई पछि आएर मार्क्सवादी भन्ने चलन छ। हामी त्यही पार्टीको 33 सालको पार्टी सदस्य हुने अवसर हामीलाई मिल्यो। 36 सालमा आएर हामी 36-37 सालमा आएर हामी नेकपा मालेका सदस्य बन्यौँ। काशी स्याङ्जाभन्दा अलिकति पछि थियो नेकपा माले बन्नु। नेकपा माले मात्रै सही अर्थमा पुष्पलालका विचारको योग्य उत्तराधिकारी हो। अरूले बहस गर्ने हुन्, दावा गर्ने हुन्, तर उनीहरूको कुरा मिल्दैन। पुष्पलालको सही विचार के शर्तमा पनि उत्तराधिकारी नेकपा एमाले मात्रै के शर्तमा हो? पुष्पलालको अविच्छिन्न लिगेसी रहेको नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी र नेकपा माले 2047 साल पुस 23 गते एउटै पार्टी बने। त्यसकारण अरूले दावा गर्ने पुष्पलाललाई गद्दार भन्नेले पनि आजभोलि यो जन्म जयन्ती मनाउने काम गरिरहन्छन्। धन्यवाद छ। कसैले गल्ती गरे पनि फेरि सुध्रन नपाउने भन्ने हुन्छ र हुँदैन। त्यसकारण सबैले अहिले पुष्पलाललाई संस्थापक नेता मानेका छन्। गद्दार पुष्पलाल भनी ठुलो ग्रन्थ लेख्नुभयो मोहन विक्रमले। र पुष्पलालको स्मृति दिवसमा गए बापत पार्टीबाट कारवाहीमा निर्मल लामा परे। पुष्पलालको श्रद्धाञ्जली सभामा गए बापत त्यति सङ्कीर्ण थियौँ। तर अहिले पुष्पलालले 300को कुरा गरे भन्छौँ नि हामी, त्योभन्दा पनि ठुलो कुरा के हो भने नेपाली क्रान्तिको कार्यक्रम, नयाँ जनवादी कार्यक्रम 2006 सालमा स्थापना हुँदा मूल रूपमा त्यही थियो। 10 सालको पहिलो महाधिवेशनमा आउँदाखेरि यसरी ठ्याक्कै 35 सालको साउन 7 गते पुष्पलालको।